안녕하십니까, नमस्कार, सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै निरन्तर भिडियो मैले ल्याउन केही दिन सकिनँ, सबैजनासँग माफी माग्न चाहन्छु, सबैजनालाई क्षमा माग्न चाहन्छु निरन्तर भिडियो ल्याउन नसकेकोमा। निरन्तर भिडियो चाहिँ मैले किन ल्याउन सकिनँ भने तपाईँहरूले कमेन्ट गर्नुभए अनुसार र मैले अरू भिडियोहरू निरन्तर किन ल्याउन सकिनँ भने मेरो स्वास्थ्यमा अलिकति समस्या भएको कारणले, बिरामी भएको कारणले चाहिँ केही दिन रेस्ट गर्नुपर्ने भयो। अनि त्यही भएर भिडियोहरू मैले निरन्तर ल्याउन सकिनँ, सबैजनासँग माफी माग्न चाहन्छु। आजदेखि चाहिँ अलिकति स्वास्थ्यमा सुधार भएको कारणले तपाईँहरूले भन्नुभए अनुसार भिडियोहरू फेरि अब निरन्तर ल्याउनेछु। सबैजनाले सपोर्ट गर्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला र तपाईँहरूलाई के को बारेमा चाहिन्छ कमेन्ट पनि गर्नुहोला र कुन ठाउँदेखि हेर्नुभएको छ त्यो पनि भन्नुहोला। र अस्ति तपाईँहरूले कमेन्ट गर्नुभएको खान्जप वाबप, खान्जप वाबप भनेको इन्डाइरेक्टली स्पिच भनेको अप्रत्यक्ष कथन भनिन्छ। यो भनेको एउटा ग्रामर हो। अस्ति तपाईँहरूले यसकै बारेमा भिडियो बनाइदिनु न, इम्पोर्टेन्ट छ भन्नुभएको थियो नि, त्यही भएर मैले तपाईँहरूले जति सक्दो बुझ्ने तरिकाले छोटो भिडियो बनाएर लिएर आएको छु। सबैजनाले राम्रोसँग हेर्नुहोला र आफ्नो राम्रो अध्ययन गर्नुहोला र भिडियोलाई कति एकचोटिमा बुझ्नु भएन भने अर्कोचोटि हेरेर भए पनि जे होस् बुझ्ने गरी भिडियो हेर्नुहोला अथवा कपीमा सारेर हुन्छ, कसरी हुन्छ, तपाईँहरूलाई कसरी सहज हुन्छ, जे होस् यो ग्रामर क्लियर हुनु चाहिँ पर्यो। तपाईँहरूले त्यस्तो कन्फ्युजमा नराख्नुहोस्, एकदम बुझ्ने गरी पढ्नुहोला। यति भन्दै आजको ग्रामरतिर लागौँ। आज भनेको चाहिँ खान्जप वाबप भनेको इन्डाइरेक्टली स्पिच। यो इन्डाइरेक्टली स्पिच भनेको चाहिँ अब अप्रत्यक्ष कथन कस्तो चाहिँ यो भनेको कस्तो हो भने नि तपाईँहरूलाई यसमा भनेको तिनजनाको भूमिका हुन्छ, तिनजना फर्स्ट पर्सन अनि सेकेन्ड पर्सन अनि थर्ड पर्सन, तिनटाको भूमिका हुन्छ। मेन भूमिका भने तिनजनाको हुन्छ। तपाईँले यो चाहिँ कसरी हुन्छ भने तपाईँले फर्स्ट पर्सन र सेकेन्ड पर्सन कुरा हुन्छ, पहिलो व्यक्ति र दोस्रो व्यक्तिको कुरा हुन्छ। पहिलो व्यक्ति ए राखौँ, दोस्रो व्यक्तिलाई बी भनौँ अनि तेस्रो व्यक्तिलाई सी भनौँ। सुरुमा ए र बीको कुरा हुन्छ, ए र बीको कुरा हुन्छ, ए र बी, एले बीलाई भन्छ होइन, एले भनेको कुरा चाहिँ एले बीलाई भनेको कुरा, त्यो दुईजना ए र बी कुरा गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ सी हुँदैन क्या, तपाईँहरू त्यहाँ ए र बी मात्रै कुरा हुन्छ। अनि एले भन्छ, एले भनेको कुरा चाहिँ बीले सुन्छ, अनि एले भनेको कुरा बीले सुनेपछि अनि बी गएर सीलाई भन्छ क्या। सीलाई अब सी कता हुन्छ, घरतिर हुन्छ कि कता हुन्छ, तर ए र बी कुरा गरेको ठाउँमा सी चाहिँ त्यो ठाउँमा उपस्थित भएको हुँदैन, सी अरू नै ठाउँमा हुन्छ र त्यो एले बीलाई भनेको कुरा बीले गएर सीलाई सुनाउँछ। त्यो चाहिँ एले जस्तो भनेको छ कुरा बीले गएर सीलाई जस्ताको तस्तै कुरा सुनाउनुलाई चाहिँ अप्रत्यक्ष कथन अथवा खान्जप वाबप भनिन्छ। त्यसलाई नै इन्डाइरेक्टली स्पिच भनिन्छ। अब यसको हेरौँ मजाले, इन्डाइरेक्टली स्पिचमा कुन कुन ग्रामर पर्दो रहेछ भने भिएसटी प्लस नदागो आधा नुन दागो आधा भनेको भनेर भन्नु, व्यक्तिगत सूचना र जानकारीमा प्रयोग गरिन्छ। यो चाहिँ तपाईँले व्यक्तिगत सूचना जानकारी भन्नाले जस्ता तस्तै लगाएर सुनाउने हो, त्यस्तो व्यक्तिगत सूचना र जानकारीमा यसलाई भनेर भन्नु भयो भनेर सुनाउँदाखेरि यतिखेर नदागो आधा नुन दागो आधाको प्रयोग गरिन्छ त्यो समयमा। अनि अर्को भनेको भिएसटी प्लस रागो आधा र उरागो आधा भनेको भनेर भन्नु, यो चाहिँ आदेश र अनुरोध। तपाईँले कसैलाई भनौँ न फर्स्ट पर्सनले केही कुराको अनुरोध गर्यो अथवा आदेश गर्यो, त्यो फर्स्ट पर्सनको अनुरोध आदेश चाहिँ जस्ताको तस्तै सेकेन्ड पर्सनले थर्ड पर्सनलाई सुनाउनु क्या। त्यो डाइरेक्ट फर्स्ट पर्सनकै शब्द चाहिँ थर्ड पर्सनले ठ्याक्कै सुनेको हुँदैन, तर फर्स्ट पर्सनको शब्द सेकेन्ड पर्सनले सुन्छ, केही आदेश दिएको हुन्छ, केही अनुरोध गरेको हुन्छ, त्यो कुरा चाहिँ सेकेन्ड पर्सनले लिएर गएर थर्ड पर्सनलाई जस्ता तस्तै सुनाउनु क्या। त्यतिखेर चाहिँ यसरी भनेर भन्नुभयो भनेर त्यो लगेर सुनाउँदाखेरि आदेश अनुरोधहरूको बारेमा सुनाउँदाखेरि रागो आधा रागो आधा उरागो आधाको प्रयोग गरिन्छ त्यो समयमा। अनि अर्को भनेको भिएसटी प्लस उन्यागो आधा र नुन्यागो आधा भनेको भनेर भन्नु, प्रश्न गर्दाखेरि प्रश्न गर्नु, यता भनेर भन्नु भनेर प्रश्न गर्दाखेरि यतिखेर प्रश्नवाचक वाक्यमा प्रयोग गरिन्छ। न्यागो आधा भनेको प्रश्नवाचक वाक्यमा प्रयोग गरिन्छ, भनेर भन्नु नि हो, यो पनि अप्रत्यक्ष कथनभित्रै पर्छन्। अनि अर्को भनेको भिएसटी प्लस जागो आधा भनेको औँ भनेर भन्नु, यो चाहिँ प्रस्तावमूलक कुराहरू, केही कुराहरू प्रस्तावहरू राख्दाखेरि हो त्यस्तो कुरामा चाहिँ जागो आधाको प्रयोग गरिन्छ। भिएसटी प्लस जागो आधा भनेको औँ भनेर भन्नु। यसलाई फेरि मजाले हामी यसको परिभाषा सहित डिटेलमा लेखिएको छ, त्यो मजाले पढौँ। सुरुमा राखिएको छ तपाईँलाई के राखिएको छ भने भेस्टिल प्लस नदागो आधा नुन दागो आधा भनेर भन्नु। यो चाहिँ फर्स्ट पर्सनको कुरा जस्ता तस्तै सेकेन्ड पर्सनले थर्ड पर्सनलाई सुनाउनु क्या। त्यो दुईजना ए र बी, फर्स्ट पर्सन ए भयो, सेकेन्ड पर्सन बी भयो, थर्ड पर्सन सी भयो। ए र बी चाहिँ कुरा गर्यो अनि एले भनेको कुरा बीले जस्ता तस्तै लगेर सीलाई सुनाउनु क्या। त्यो ए र बी कुरा गरेको ठाउँमा सी उपस्थित भएको हुँदैन। सी त्यसमा ए र बी कुरा गरेको ठाउँमा त्यो समयमा चाहिँ ए र बी कुरा गरेको बेला सी हुँदैन, सीले सुनेको हुँदैन र त्यो एले भनेको कुरा चाहिँ बीले जस्ताको तस्तै लगेर सीलाई सुनाउनुलाई अप्रत्यक्ष कथन भनिन्छ। र दागो आधा भनेको त्यही हो, जस्ता तस्तै लगेर उता सीलाई सुनाउनु, फर्स्ट पर्सनको कुरा सेकेन्ड पर्सनले थर्ड पर्सनलाई सुनाउनुलाई दागो आधा भन्छ, जस्ताको तस्तै लगेर सुनाउनु। यसमा भने चाहिँ यो ग्रामर भनेको चाहिँ कतिखेर प्रयोग गरिन्छ भने नि तपाईँको कतिखेर प्रयोग गरिन्छ भने फर्स्ट पर्सन भनेको ए भयो, सेकेन्ड पर्सन भनेको बी भयो, यहाँ पनि त्यही लेखिएको छ होइन। अनि यो दुईवटा ए र बीले कुरा गर्छ, ए र बीले केही कुरा गर्छ, अनि एले बीलाई भनेको कुरा, अब एले बीलाई केही कुराहरू सुनाएको हुन्छ होइन, त्यो कुरा चाहिँ बीले सीलाई जस्ताको तस्तै सुनाउँछ भने त्यो बेलामा दागो आधाको प्रयोग गरिन्छ। त्यो चाहिँ बीले चाहिँ सीलाई जस्ताको तस्तै लगेर कुराहरू सुनाउँछ भने त्यतिखेर चाहिँ दागो आधाको प्रयोग गरिन्छ। ए र बी बिच भएको कुरा बीले सीलाई जस्ता तस्तै सुनाउँछ भने त्यतिखेर दागो आधाको प्रयोग गरिन्छ। अनि अर्को रहेको छ, अर्को सेकेन्डमा के लेखिएको छ भने सेकेन्डको ग्रामर भनेको बेस्ट प्लस रागो आधा उरागो आधा भनेको भनेर भन्नु, यो पनि भनेर भन्नु एउटा ग्रामर हो। यो चाहिँ कतिखेर प्रयोग गरिन्छ नि, यो ग्रामर चाहिँ तपाईँको कतिखेर प्रयोग गरिँदो रहेछ भने नि, उदाहरणको लागि जस्तै तपाईँले स्कुलमा सरले तपाईँ स्कुल जानुभयो, स्कुलमा चाहिँ सरले के भन्नुभयो भने होमवर्क गर्नु, घरमा गएर सरले घरमा होमवर्क गर्नु भनेर तपाईँलाई केही कुरा अनुरोध गर्नुभयो होइन, अनुरोध गर्नुभयो अथवा आदेश दिनुभयो। अब सुरुमा चाहिँ तपाईँ स्कुल जानुभयो होइन, स्कुलमा जाँदाखेरि अनि स्कुलमा पढ्नुभयो, अनि त्यतिखेर चाहिँ अनि सरले छुट्टी हुने बेलामा यो होमवर्क चाहिँ भोलि तपाईँले घरमा गरेर आउनु भनेर भन्नुभयो होइन। त्यतिखेर चाहिँ अनि त्यो कुरा चाहिँ तपाईँले अनि फर्स्ट पर्सन सर हुनुभयो, सेकेन्ड पर्सन तपाईँ हुनुभयो, अनि थर्ड पर्सन तपाईँको साथी कुनै राम हरि श्याम केही थियो थर्ड पर्सन तपाईँको साथी, उहाँ चाहिँ बिरामी भएर स्कुल जान सक्नु भएन वा केही उहाँको केही प्रब्लमले उहाँको केही समस्याले स्कुल जान सक्नु भएन। अनि त्यो उहाँ स्कुलमा भन्नुभएको सरले तपाईँ भोलि घरमा होमवर्क गरेर आउनु भनेर एउटा आदेश दिनुभएको थियो होइन। त्यो कुरा चाहिँ घरमा आएर तपाईँको साथीलाई त्यो अब तपाईँको साथी जानु नभएको होइन, जानु नसक्नु भएको केही समस्या बिरामी भएर अथवा केही कामले स्कुल जान नसक्नु भएको साथीलाई चाहिँ तपाईँले घरमा आएर सुनाउनु भयो क्या, सरले मलाई भोलि घरमा होमवर्क गरेर आउनु भनेर भन्नुभयो भनेर सुनाउँदाखेरि त्यतिखेर चाहिँ रागो आधा को प्रयोग गरिन्छ, रागो आधा रागो आधाको प्रयोग गरिन्छ त्यो समयमा चाहिँ। यहाँ पनि त्यही लेखिएको छ, हेर्नु है त। सुरुमा के भनेको छ भने यो ग्रामर कतिखेर प्रयोग हुन्छ भने उदाहरणको लागि जस्तै तपाईँलाई स्कुलमा सरले घरमा होमवर्क गर्नुहोस् भन्नुभयो र त्यो दिन तपाईँको साथी स्कुल आएको थिएन, अब केही कारणले केही समस्याले आएको थिएन, तपाईँको साथी कुनै राम श्याम हरि केही राखिदिनुहोस्, सेकेन्ड पर्सन तपाईँ राख्नुहोस् अनि फर्स्ट पर्सन सर भयो, अनि आएको थिएन र तपाईँलाई घरमा गएर साथीलाई तपाईँ घरमा गएर साथीलाई होइन आज सरले घरमा होमवर्क गर्नुहोस् भनेर भन्नुभयो भनेर तपाईँले साथीलाई सुनाउँदा रागो आधाको प्रयोग गरिन्छ। त्यो समय चाहिँ तपाईँलाई रागो आधाको प्रयोग गरिँदो रहेछ। तपाईँले अब सरले मलाई घरमा होमवर्क सरले चाहिँ तपाईँले एउटा आदेश दिनुभयो होइन, अनुरोध गर्नुभयो, आदेश अथवा अनुरोध गर्नुभयो होमवर्क घरमा गर्नु है भनेर गर्नु भनेर भन्नुभयो। अनि तपाईँले चाहिँ अब स्कुल नजानु भएको साथी राम श्याम हरि तपाईँको केही थियो त साथीको नाम केही राखिदिनुहोस्, उहाँलाई चाहिँ तपाईँले घरमा गएर सरले मलाई घरमा होमवर्क गर्नु है भनेर भन्नुभयो भनेर सुनाउँदाखेरि त्यतिखेर रागो आधाको प्रयोग गरिँदो रहेछ। अनि अर्को ग्रामर रहेको छ अप्रत्यक्ष कथनको, इन्डाइरेक्टली स्पिचको अर्को ग्रामर भनेको भेस्टी प्लस न्यागो आधा नुन्यागो आधा उन्यागो आधा भनेर यो चाहिँ प्रस्ताव गर्दाखेरि भनेर भन्नु भनेर प्रस्ताव गर्दाखेरि प्रस्ताव अरे सरी प्रश्न, यो चाहिँ भनेर भन्नु भनेर प्रश्न गर्दाखेरि भनेर भन्नुभयो भनेर प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। न्यागो आधा भनेको एउटा प्रश्नवाचक कुराहरूमा प्रयोग गरिन्छ। यो कतिखेर प्रयोग गरिन्छ भने तपाईँलाई यहाँ के लेखिएको छ भने यो ग्रामर कतिखेर प्रयोग गरिन्छ, प्रयोग हुन्छ भने उदाहरणको लागि रामले तपाईँको काम छ भनेर प्रश्न गर्नुभयो क्या। तपाईँलाई चाहिँ अब रामले अथवा श्यामले तपाईँको साथी कुनै कसैले तपाईँको काम छ भनेर प्रश्न गर्नुभयो क्या। तपाईँको काम छ भनेर प्रश्न गर्नुभयो र त्यो कुरा चाहिँ तपाईँले साथीलाई सुनाउँदाखेरि भनौँ न रामले मलाई काम छ भनेर सोध्यो अथवा भनेर भन्नुभयो होइन, रामले अथवा श्यामले हरिले अरू केही नाम तपाईँको साथीहरू कसैले तपाईँलाई तपाईँको काम छ अथवा तिम्रो काम छ भनेर भन्नुभयो, तपाईँको काम छ तिम्रो काम छ भनेर भन्नुभयो। त्यो कुरा चाहिँ साथीलाई अब रामले मलाई काम छ भनेर भन्नुभयो भनेर सुनाउँदाखेरि त्यो समयमा चाहिँ न्यागो हादाको प्रयोग गरिन्छ। यो भनेको चाहिँ प्रश्नहरू सोद्धाखेरि प्रयोग गरिने ग्रामर हो। अप्रत्यक्ष कथनमा इन्डाइरेक्टली स्पिचमा चाहिँ तपाईँले यो प्रश्नहरू गर्दाखेरि प्रयोग गरिने न्यागो हादा, प्रश्नहरू गर्दाखेरि प्रयोग गरिने चाहिँ न्यागो हादा हो त्यो समयमा चाहिँ। अनि अर्को 4 नम्बरमा रहेको छ जागो हादा। जागो हादा भनेको औँ भनेर भन्नु। जागो हादा भनेको चाहिँ औँ भनेर भन्नु। यो चाहिँ जागो हादा भनेको औँ भनेर भन्नु। यो भनेको चाहिँ प्रस्तावमूलक कुराहरूमा क्या, जागो हादा भनेको प्रस्तावमूलक कुराहरूको प्रस्ताव राख्दा तपाईँले कसैलाई केही कुरा प्रस्ताव राख्नुहुन्छ नि, अब खाना खाउँ भन्नु होला, फिल्म हेरौँ भन्नु होला, होमवर्क गरौँ भन्नु होला होइन, कतै घुम्न जाउँ भन्नु होला। त्यो प्रस्ताव राख्दाखेरि चाहिँ प्रस्ताव राख्दाखेरि जागो हादाको प्रयोग गरिन्छ। इन्डाइरेक्टली स्पिचमा प्रस्ताव राख्दाखेरि जागो हादाको प्रयोग गरिन्छ, औँ भनेर भन्नु। यो ग्रामर चाहिँ प्रस्ताव राख्नु र सजेसन, प्रस्ताव राख्दा अथवा सजेसन गर्दाखेरि प्रयोग गरिन्छ। तपाईँले कसैलाई प्रस्ताव राख्दा अथवा सजेसन गर्दाखेरि, सजेसन दिँदाखेरि जागो हादाको प्रयोग गरिँदो रहेछ, त्यतिखेर प्रयोग गरिँदो रहेछ। इन्डाइरेक्टली खान्जप वाबको ग्रामरभित्रमा त्यो पर्दो रहेछ। त्यो समयमा चाहिँ जागो हादाको प्रयोग गरिँदो रहेछ। तपाईँले कसैलाई प्रस्ताव राखेको कुरा चाहिँ तपाईँले अर्को साथीलाई क्या थर्ड पर्सनलाई सुनाउनुहुन्छ नि, त्यतिखेर फर्स्ट पर्सनले तपाईँलाई, फर्स्ट पर्सनले तपाईँ सेकेन्ड पर्सन हुनुभयो, फर्स्ट पर्सनले तपाईँलाई केही कुराको प्रस्ताव राख्यो क्या, अनि तपाईँले त्यो कुरा चाहिँ थर्ड पर्सनलाई लगेर सुनाउनु भयो क्या। मलाई फर्स्ट पर्सन राम हरि श्याम केही थियो, उहाँले फिल्म हेरौँ अथवा खाना खाउँ भनेर भन्नुभयो भनेर थर्ड पर्सनलाई सुनाउँदाखेरि त्यतिखेर जागो हादाको प्रयोग गरिँदो रहेछ। यहाँ पनि त्यही भनिएको होला। जस्तै उदाहरणको लागि हेर्नु त यहाँ पनि त्यही लेखिएको छ। साजाङनिम भनेको साउजी, साजाङनिम भनेको साउजी, साउजीले चाहिँ हामी खाना खाउँ भनेर भन्नुभयो। साउजीले चाहिँ तपाईँलाई खाना खाउँ भनेर भन्नुभयो अरे, अनि त्यो कुरा चाहिँ तपाईँले साथीलाई गएर सुनाउँदाखेरि जागो हादाको प्रयोग गर्नुहुन्छ क्या। तपाईँलाई अब साउले चाहिँ तपाईँलाई खाना खाउँ भनेर प्रस्ताव राख्नुभयो, अनि त्यो कुरा चाहिँ तपाईँले साथीलाई आज त मलाई साउले खाना खाउँ भनेर भन्नुभयो भनेर सुनाउँदाखेरि साथी त थर्ड पर्सन भयो नि त। तपाईँसँग साउले तपाईँलाई साजाङनिमले खाना खाउँ भन्दाखेरि त्यतिखेर त्यो समय साथी थिएन, त्यही भएर साथी त थर्ड पर्सन भयो, त्यही भएर साथीलाई तपाईँले गएर सुनाउँदाखेरि त्यतिखेर जागो हादाको प्रयोग गर्नुपर्ने हुन्छ। अनि यसको अब हामी फेरि यसको उदाहरणसहित हेरौँ है त। फेरि सुरुमा राखिएको छ उदाहरणसहित के को राखिएको छ भने भेस्टी प्लस नदागो आधा नुन दागो आधा भनेर भन्नु। यो चाहिँ व्यक्तिगत सूचना र जानकारी गर्दाखेरि चाहिँ प्रयोग गरिँदो रहेछ। तपाईँले कुनै फर्स्ट पर्सनले तपाईँलाई भन्यो अनि तपाईँले चाहिँ थर्ड पर्सनलाई लगेर सुनाउनु पर्दाखेरि जानकारीमूलक अथवा सूचनाहरू सुनाउँदाखेरि तपाईँले पहिलो मान्छेले तपाईँ दोस्रो हुनुभयो, तपाईँलाई सुनायो, त्यो सूचना अथवा जानकारीमूलक कुरा चाहिँ तपाईँले लगेर फेरि साथीलाई सुनाउँदाखेरि त्यतिखेर चाहिँ यो दागो हादाको प्रयोग गरिँदो रहेछ। दागो हादा, नुन दागो हादा, नदागो हादा भन्नेको प्रयोग गरिन्छ। अनि अर्को यसको र अनि अर्को भनेको भेस्ट र रागो हादा, रागो हादा उरागो हादा पनि भनेर भन्नु। आदेश र अनुरोध गर्दाखेरि यो पनि आदेश र अनुरोध गर्दाखेरि तपाईँले फर्स्ट पर्सनले भनेको कुरा तपाईँले फर्स्ट पर्सन राम हरि श्याम अथवा साउजी साजाङनिम थियो, सेकेन्ड पर्सन तपाईँ हुनुभयो, थर्ड पर्सन चाहिँ तपाईँको साथी क्या। तपाईँले त्यो अनुरोध आदेशलाई चाहिँ लगेर साथीलाई सुनाउँदाखेरि रागो आधा उरागो आधाको प्रयोग गरिन्छ, यो ग्रामरको प्रयोग गरिन्छ। यो दुइटाको अब फोगी हेरौँ, सुरुमा हेरौँ फोगी उदाहरण। एक नम्बर उदाहरणमा राखिएको छ फाङजाङनिम, फाङजाङनिम भनेको म्यानेजर अथवा क्याप्टेनज्यू। फाङजाङनिम म्यानेजरज्यू नेइल नुत्के भनेको भोलि ढिलो गरी होइसाए खान्दागो हेसयो। यहाँ चाहिँ के भनेको छ, यो उदाहरणले चाहिँ के भनेको छ भने क्याप्टेनज्यू चाहिँ भोलि ढिलो गरी कम्पनीमा जान्छु भनेर भन्नुभयो क्या, जान्छु भनेर भन्नुभयो। उसले चाहिँ त्यो फाङजाङनिमले चाहिँ तपाईँलाई भोलि म कम्पनी ढिलो गरी जान्छु भनेर तपाईँलाई भन्नुभयो होइन। अनि त्यो कुरा चाहिँ तपाईँले थर्ड पर्सन भनेको तपाईँको साथी, सेकेन्ड पर्सन त तपाईँ हुनु भइहाल्यो होइन, तपाईँ नै सेकेन्ड पर्सन तपाईँ भइहाल्यो, थर्ड पर्सन तपाईँको साथी हो क्या। फर्स्ट पर्सन फाङजाङनिम, सेकेन्ड पर्सन तपाईँ, अनि थर्ड पर्सन भनेको तपाईँको साथी। अनि त्यो कुरा चाहिँ म भोलि कम्पनी ढिलो आउँछु भनेको क्याप्टेनज्यूले भनेको, त्यो फाङजाङनिमले भनेको कुरा चाहिँ, म्यानेजरज्यूले भनेको कुरा तपाईँले साथीलाई लगेर सुनाउनु पऱ्यो क्या, सुनाउनु हुन्छ। सुनाउँदाखेरि त्यतिखेर सुनाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ दागो आधाको, दागो आधा, नुन दागो आधा, अनि नुन दागो आधा, नुन दागो आधा, नदागो आधाको प्रयोग गरिँदो रहेछ। तपाईँहरूले यहाँ अरू हेर्ने होइन, दागो आधा, नदागो आधा, नुन दागो आधा चाहिँ यो दागो आधा र नदागो आधा, नुन दागो आधालाई तपाईँले मेन फोकस गर्ने हो। यहाँ मेन नदागो आधा, नुन दागोलाई हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कतिखेर प्रयोग गरिन्छ भनेर तपाईँले बुझ्ने नै, हामीले भनेको यहाँ भनेको नदागो आधा, नुन दागो आधा बुझ्ने हो नि त, हामीले खान्जप हावाको ग्रामरलाई बुझ्ने हो नि त। त्यही भएर तपाईँहरूले मेन टार्गेट भनेको नदागो आधा, नुन दागोलाई यहाँ हेर्नुहोस्। सुरुमा फाङजाङनिमी नेल नुत्के होइसाए खान्दागो हेसयो। क्याप्टेनज्यूले भोलि ढिलो गरी कम्पनी जान्छु भनेर भन्नुभयो भनेर सेकेन्ड पर्सनले थर्ड पर्सनलाई सुनाइरहेको छ क्या। फर्स्ट पर्सनले सेकेन्ड पर्सनलाई भनेको थियो, सेकेन्ड पर्सनले लगेर थर्ड पर्सन, फर्स्ट पर्सनले भनेको सेकेन्ड पर्सन, फर्स्ट पर्सनले सेकेन्ड पर्सनलाई भनेको थियो, अनि त्यो सेकेन्ड पर्सनले चाहिँ थर्ड पर्सनलाई लगेर सुनाइरहेको छ क्या। यो बेलामा चाहिँ अहिले सुनाइरहेको छ, त्यतिखेर चाहिँ नदागो आधा नुनदागो आधाको प्रयोग गरिन्छ। तपाईँहरूले यो बुझ्नको लागि चाहिँ आफै यो भित्र छिराउनुहोस् क्या, यो ग्रामरभित्र आफै छिर्नुहोस्, त्यो ग्रामरमा आफूले आफूलाई राख्नुहोस्, तपाईँको चिनजानको साथीहरू, तपाईँको मिल्ने घनिष्ठ साथीहरूलाई राखेर एकदम बुझ्ने कोसिस गर्नुहोस्। त्यस्तो गाह्रो ग्रामर छैन। तपाईँहरूले मजाले मनदेखि बुझ्ने कोसिस गर्नुभयो भने सजिलो ग्रामर रहेको छ। तर आफूले आफूलाई नै यो भित्र जे होस्, आफूले आफूलाई नै यो भित्र हेरेर आफूले नै यो ग्रामरमा छिराएर चाहिँ आफूले नै आफूलाई नै दाजेर टक्कसँगले पढ्नु भयो भने राम्रो हुनेछ, छिटो बुझ्नुहुनेछ। अनि अर्को उदाहरण दुईमा रहेको छ, उरी होइसाएस ख्यङनक साउनुल मोजिप हान्दागो हेसयो। हाम्रो कम्पनीमा चाहिँ होइन, हाम्रो कम्पनीमा चाहिँ काम सिकिसकेका भनौँ न, एउटा अनुभवी कामले जानिसकेको, एउटा त्यो काममा चाहिँ ऊ सक्सेस भइसकेको छ भने, उसलाई आइसकेको छ भने त्यस्तो कामदार चाहिँ छनौट अथवा भर्ती गर्नुहुन्छ भनेर भन्नुभयो भनेर यहाँ उदाहरण दुईले भनिएको छ। त्यो कुरा चाहिँ उसले फर्स्ट पर्सनले भनेको सेकेन्ड पर्सनलाई, फर्स्ट पर्सनले भनेको सेकेन्ड पर्सनले सुनेको थियो, सेकेन्ड पर्सनले थर्ड पर्सनलाई सुनाउँदैछ। उरी होइसा आएछ ख्याङनक साउनुल मोजिप हान्दागो हेसयो। हाम्रो कम्पनीमा चाहिँ काम जानिसकेको कामदारलाई भर्ती गर्नुहुन्छ अथवा गर्छु भनेर भन्नुभयो भनेर थर्ड पर्सनले लगेर सुनाइरहेको छ। यो बेलामा दागो हादा प्रयोग गरिन्छ। तपाईँहरूले निकै बुझ्नुभयो होला। उदाहरण तिनमा रहेको छ, रियान्सीगा सेङ्गिरी छिङ्गुदुरुल छोदे हाल्क रागो हाल्क रागो हेसयो। रियान्सीगा सेङ्गिरी छिङ्गुदुरुल छोदे हाल्क रागो हेसयो भनेको रियानजीले होइन, रियानजीले सेङ्गिरी भनेको जन्मदिन, सेङ इल भनेको जन्मदिन, जन्मदिन भनौँ न, जन्मदिनमा चाहिँ साथीहरूलाई निमन्त्रण गर्छु भनेर भन्नुभयो भनेर उसले यहाँ भनिरहेको छ। यो फर्स्ट पर्सनले भनेको सेकेन्ड पर्सनले थर्ड पर्सनलाई लगेर सुनाइरहेको छ क्या। फर्स्ट पर्सनले सेकेन्ड पर्सनलाई भनेको थियो अनि सेकेन्ड पर्सनले थर्ड पर्सनलाई लगेर सुनाइरहेको छ। उदाहरण चारमा के रहेको छ भने 이 것은 결혼식에 초대하는 청첩장 이라고 했어요 भनेको यो कुरा चाहिँ विवाहको समारोहमा निमन्त्रण गर्ने बिहेको कार्ड हो नि भनेर भनिरहेको छ। यो कुरा चाहिँ फर्स्ट पर्सनले भनेको कुरा हो। यो चाहिँ यो कुरा चाहिँ बिहेमा निमन्त्रण गर्ने कार्ड हो अथवा निमन्त्रण गर्ने बोलाउने मान्छेहरूलाई बोलाउने कार्ड हो भनेर भन्नु भइरहेको छ। त्यो कुरा चाहिँ फर्स्ट पर्सनले भनेको कुरा हो यो चाहिँ। अनि यो फर्स्ट पर्सनले भनेको सेकेन्ड पर्सनले भनिरहेको थियो, सेकेन्ड पर्सनलाई भनेको थियो। अनि फर्स्ट पर्सनले सेकेन्ड पर्सनलाई भन्यो, सेकेन्ड पर्सनले सुनायो, त्यो सेकेन्ड पर्सनले थर्ड पर्सनलाई लगेर सुनाइरहेको छ क्या। यतिखेर चाहिँ यो दागो हादा रागो हादा भनेको चाहिँ दागो हादा भनेको नदागो हादा नुनदागो हादा भनेको तपाईँको जानकारीमूलक होइन, त्यो व्यक्तिगत कुराहरू सुनाउँदा जस्ता तस्तै कुराहरू सुनाउँदाखेरि दागो हादा प्रयोग हुन्छ भने रागो हादा भनेको आदेश अनुरोधहरू गरेको कुराहरू लगेर सुनाउँदाखेरि रागो हादाको प्रयोग गरिन्छ। अनि अर्को रहेको छ, यो मजाले तपाईँले एकदम मजाले उदाहरणसहित उदाहरणलाई बुझेर पढ्नुहोस्। माथि जे होस् यसको त्यो अघि नेपालीमा जुन लेखिएको छ नि सारांश अर्थ लगाइएको छ नि त्यो मजाले पढ्नु हो भने एकदम मजाले बुझ्नुहुनेछ। अर्को रहेको छ, अर्को के रहेको छ, न्यागो हादा र नु न्यागो हादा उ न्यागो हादा। एडभर्बमा नु न्यागो हादाको प्रयोग हुन्छ भने क्वालिटी भर्बमा चाहिँ भनेको उ न्यागो हादाको प्रयोग गरिन्छ। यो भनेको चाहिँ प्रश्नवाचक वाक्य भइहाल्यो। प्रश्नवाचकहरू प्रश्नहरू गर्दाखेरि प्रश्नहरू गरेको कुरा चाहिँ फर्स्ट पर्सनले प्रश्न गरेर सोधेको कुराहरू चाहिँ तपाईँले सेकेन्ड पर्सन थर्ड पर्सन लगाएर सुनाउँदाखेरि यसको प्रयोग गरिन्छ। फोगी उदाहरणलाई हेरौँ। एकमा रहेको छ साजङनिमी 저에게 언제 한국에 왔냐고 물어보았어요। साजङनिमले चाहिँ मलाई कहिले कोरियामा आउनुभयो भनेर सोधी हेर्नुभयो भनेर उसले थर्ड पर्सनलाई सुनाइरहेको छ क्या। कोरिया चाहिँ ऊ चाहिँ कोरिया कहिले आउनुभयो त भनेर प्रश्न गरेको रहेछ। अनि त्यो कुरा चाहिँ सेकेन्ड पर्सनलाई फर्स्ट पर्सनले सेकेन्ड पर्सनलाई सोधेको थियो, तपाईँ कोरिया कहिले आउनुभयो भनेर फर्स्ट पर्सन साउजी भयो साजङनिम, उहाँले चाहिँ सेकेन्ड पर्सनलाई सोधेको थियो, तपाईँ कोरिया कहिले आउनुभयो भनेर सोधेको थियो। त्यो कुरा चाहिँ त्यो सेकेन्ड पर्सन थर्ड पर्सनलाई लगेर सुनाउँदाखेरि यो न्यागो आधाको प्रयोग गरिन्छ। किनकि त्यो कुरा भनेको प्रश्नवाचक कुरा हो नि त, प्रश्न गरिएको थियो, त्यही भएर त्यही प्रश्नलाई चाहिँ उसले लगेर थर्ड पर्सन उसले साथीलाई सुनायो क्या, त्यतिखेर न्यागो आधाको प्रयोग गरिन्छ। अनि अर्को भनेको 2 नम्बर उदाहरणमा रहेको छ अमनिगा आमाले, अमनिगा भनेको आमाले, छएगे मलाई योजुम हाङ्गुक भनेको आजभोलि कोरिया नाल्सीगा भनेको मौसम, कोरियाको मौसम होइन। अतन न्यागो मुर फोसयो, कोरियाको आजभोलि चाहिँ कोरियाको मौसम कस्तो छ भनेर सोधी हेर्नुभयो भनेर यहाँ भनिएको छ। आमाले चाहिँ होइन, आमाले चाहिँ मलाई मेरो भनौँ न आफैलाई राखेर हेर्नुपर्छ यस्तो भनेको, मेरो आमाले चाहिँ मलाई म कोरिया गएँ, मेरो आमाले चाहिँ मलाई कोरियाको हावापानी त्यहाँको मौसम कस्तो छ भनेर सोधी हेर्नुभयो क्या। त्यो कुरा चाहिँ त्यो कुरा मलाई सोधी हेर्नुभएको कुरा चाहिँ मैले साथीलाई सुनाएँ। फर्स्ट पर्सन भनेको त आमा हुनुभयो, सेकेन्ड पर्सन भनेको म, अनि मेरो थर्ड पर्सन भनेको साथी। त्यो कुरा आमाले सोध्नुभएको कुरा, यो कुरा चाहिँ मैले साथीलाई लगेर सुनाउँदाखेरि प्रश्न गरेर सोध्नुभएको थियो नि त, आमाले मलाई सोध्नुभएको कुरा हो त्यो भनेको प्रश्नवाचकमा पऱ्यो, प्रश्न गर्दा प्रश्न भयो। अनि त्यो कुरा चाहिँ मैले साथीलाई लगेर सुनाउँदाखेरि यसरी कोरियाको मौसम आजभोलि कोरियाको मौसम चाहिँ कस्तो छ भनेर सोधी हेर्नुभयो भनेर मैले सुनाएँ। त्यतिखेर चाहिँ न्यागो हाताको प्रयोग गरिन्छ। अनि अर्को रहेको छ उदाहरण चारमा, उदाहरण चार सरी उदाहरण तिनमा रहेको छ रियान्सीगा रियान्जीले अनुनाराम सारामी न्यागो मुरसयो। रियान्सीगा अनुनारा सारामी न्यागो मुरसयो। रियान्जीले कुन देशको मान्छे हो भनेर, कुन देशको मान्छे हो भनेर सोध्नुभयो अथवा सोध्नुभयो भनेर यहाँ भनिएको छ। त्यो रियानजीले चाहिँ कुन देशको मान्छे हो भनेर सोध्नुभयो भनेर उसले थर्ड पर्सनलाई सुनाइरहेको छ सेकेन्ड पर्सनले। अनि उदाहरण 4मा रहेको छ रियानसीगा, रियानजीले खिसुक्सा फाङ्गी भनेको खिसुक्सा भनेको होस्टेलको कोठा, नल्ता भनेको फराकिलो हुनु, नलबुई न्यागो मुरसयो भनेको रियानजीले चाहिँ होस्टेलको कोठा फराकिलो छ भनेर सोध्नुभयो अथवा सोधी हेर्नुभयो, सोध्नुभयो भनेको छ। यहाँ सोधियो अथवा सोध्नुभयो भनेर सेकेन्ड पर्सन थर्ड पर्सनलाई सुनाइरहेको छ। रियानजीले चाहिँ होस्टेलको कोठा फराकिलो छ भनेर सोध्नुभयो भनेर चाहिँ सेकेन्ड पर्सनले सुन्यो, सेकेन्ड पर्सनले थर्ड पर्सनलाई लगेर सुनाइरहेको छ। यो बेलामा भनेको न्यागो हादाको प्रयोग गरिन्छ। कुनै पनि प्रश्नवाचक कुराहरूलाई चाहिँ हामीले इन्डाइरेक्टली रूपले सुनाउँदाखेरि न्यागो हादाको प्रयोग गरिन्छ। खान्जप वाबप भनेको चाहिँ, खान्जप वाबप भनेको तपाईँको कुनै पनि कुरालाई होइन, तपाईँले फर्स्ट पर्सनको कुरा तपाईँ सेकेन्ड पर्सन तपाईँ हुनुभयो, फर्स्ट पर्सन भनेको तपाईँको साथी, उहाँले तपाईँलाई भनेको कुरा चाहिँ तपाईँको साथीलाई सुनाउँदाखेरि त तपाईँले सुनाउने साथी चाहिँ तपाईँहरू दुईजना बिच कुरा गर्दा त्यहाँ चाहिँ तपाईँहरूसँग हुँदैन, अन्त्य कहाँ हुन्छ अनि तपाईँले गएर उहाँ साथीलाई सुनाउँदाखेरि चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ। यिनीहरू म यहाँ राखिएको आज चारवटा ग्रामर छ, त्यहीसँग सम्बन्धित ग्रामरहरू राखिएको हो। त्यसकै बारेमा तपाईँलाई आज मजाले डिटेलमा बुझाइरहेको छु, राम्रोसँग पढ्नुहोला। ग्रामर रहेको छ बेस्ट प्लस जागो हादा औँ भनेर भन्नु, प्रस्तावमूलक। यो चाहिँ कस्तो भने प्रस्तावमूलक कुराहरू गर्दाखेरि गरेको कुरा चाहिँ तपाईँहरूले कसैलाई थर्ड पर्सन, तपाईँ सेकेन्ड पर्सन, आफूले चाहिँ जहिले पनि सेकेन्ड पर्सनमा राख्ने, फर्स्ट पर्सन भनेको अरू नै हुन्छ। फर्स्ट पर्सन भनेको कुरा सेकेन्ड पर्सन तपाईँ हुनुभयो, तपाईँले लगेर अरूलाई सुनाउँदाखेरि प्रस्तावमूलक कुराहरू अरूलाई सुनाउँदाखेरि जागो हादाको प्रयोग गरिन्छ। औँ भनेर भन्नुभयो भनेर सुनाउँदाखेरि जागो हादाको प्रयोग गरिन्छ। यो उदाहरणमा फोगी उदाहरणहरू पनि यसको फाबुल मासित के मकचागो हेत्सुम्निदा, फाबुल मासित के मकचागो हेत्सुम्निदा भनेको खाना चाहिँ अथवा भात खाना स्वादिलो गरी खाउँ भनेर भन्नुभयो अथवा भनेर गर्नुभयो अथवा भनेर भन्नुभयो भनेर यहाँ भनिएको छ। भात चाहिँ होइन अथवा खाना चाहिँ स्वादिलो गरी खाउँ भनेर भन्नुभएछ क्या। त्यो कुरा चाहिँ तपाईँले फर्स्ट पर्सनले भनेको कुरा तपाईँ सेकेन्ड पर्सनले थर्ड पर्सनलाई सुनाउँदाखेरि यो जागो हादाको प्रयोग गरिन्छ। औँ भनेर भन्नु प्रस्तावमूलक भयो। अनि भनौँ न प्रस्तावमूलक कुराहरू राखेको कुरा चाहिँ तपाईँले फर्स्ट पर्सनले कसैलाई प्रस्तावमूलक राखेको कुरा चाहिँ तपाईँलाई सुनाउनु भएको छ। त्यो कुरा चाहिँ त्यो कुरा तपाईँले सुनेको कुरा चाहिँ सेकेन्ड पर्सन क्या, सेकेन्ड पर्सन तपाईँ हुनुभयो, थर्ड पर्सनलाई तपाईँले सुनाउँदाखेरि तपाईँको साथी भनेको थर्ड पर्सन भयो, उहाँलाई सुनाउँदाखेरि चाहिँ प्रस्तावमूलक कुराहरू उहाँ त्यसरी सुनाउँदाखेरिको जागो हादाको प्रयोग गरिन्छ। हामीले सुरुमा हेरेको यो हामीले अहिले पढे जति चाँडैको फेरि एकचोटि हेर्छौँ हामी सारांश। खान्जप वाबप भनेको इन्डाइरेक्टली स्पिचमा चाहिँ हामीले अघि पढेको भनेको यही हो। सुरु नम्बरको 1 नम्बर ग्रामरमा रहेको छ नदागो आधा नुन्दागो आधा भनेर भन्नु। यो ग्रामर चाहिँ भनेको तपाईँलाई थाहा छँदैछ होला, अघि पनि भनिएको हो होइन, धेरै मात्रामा अघि पनि भनिएको छ। त्यही पनि एकचोटि म तपाईँहरूलाई फेरि एकचोटि भन्छु होइन, तपाईँहरूले राम्रोसँग याद गर्नुहोस्। यो नदागो आधा नुन्दागो आधा भनेर भन्नु तपाईँले फर्स्ट पर्सन तपाईँको कोही थियो, राम श्याम हरि होइन, सेकेन्ड पर्सन तपाईँ हुनुभयो, थर्ड पर्सन तपाईँको हिरा सीता गीता कोही थियो क्या, थर्ड पर्सन तपाईँको साथी कोही थियो, एउटा नाम राखिदिनुहोस्। सेकेन्ड पर्सन तपाईँ हुनुभयो, फर्स्ट पर्सन अरू कोही थियो। उहाँले तपाईँलाई भनेको कुरा तपाईँले जस्ताको तस्तै क्या, जस्ताको तस्तै तपाईँको जानकारीमूलक कुराहरू हुन्छ कि होइन, त्यस्तै जानकारीमूलक कुराहरू त्यस्तो कुराहरू चाहिँ तपाईँले जस्ताको तस्तै फर्स्ट पर्सन भनेको कुरा सेकेन्ड पर्सन तपाईँ हुनुभयो, तपाईँले चाहिँ जस्ताको तस्तै थर्ड पर्सनलाई लगेर सुनाउँदाखेरि चाहिँ दागो हातको प्रयोग गरिन्छ। यहाँ पनि त्यही भनिएको छ, एकचोटि म पढेर सुनाउँछु। यो ग्रामर चाहिँ कतिखेर प्रयोग गरिन्छ भने ए र बी कुरा गर्छ र बीले सरी एले बीलाई भनेको कुरा बीले सीलाई जस्ताको तस्तै सुनाउँछ भने त्यो बेला दागो आधाको प्रयोग गरिन्छ। अनि अर्को भनेको 2 नम्बर भेस्टीमा रहेको छ, भेस्टी ग्रामर। उरागो आधा भनेको रागो आधा, उरागो आधा भनेर भन्नु। यो ग्रामर चाहिँ कतिखेर प्रयोग गरी हुन्छ भने नि, उदाहरणको लागि जस्तै तपाईँलाई स्कुलमा सरले घरमा होमवर्क गर्नुहोस् भन्नुभयो, गर्नु अथवा गर्नुहोस् भनेर तपाईँलाई अनुरोध गर्नुभयो अथवा आदेश दिनुभयो होइन। अनि त्यो कुरा चाहिँ तपाईँको साथी त्यो दिन चाहिँ तपाईँको साथी स्कुल आएको थिएन र तपाईँ घरमा गएर साथीलाई आज सरले घरमा होमवर्क गर्नुहोस् भनेर भन्नुभयो भनेर तपाईँले साथीलाई सुनाउँदाखेरि रागो आधाको प्रयोग गरिन्छ कि। रागो आधा भनेको चाहिँ तपाईँको आदेश वा अनुरोधको कुराहरू चाहिँ तपाईँले कसैलाई लगेर सुनाउँदाखेरि फर्स्ट पर्सनले भनेको आदेश वा अनुरोधको कुरा चाहिँ सेकेन्ड पर्सन तपाईँ हुनुभयो, सेकेन्ड पर्सन तपाईँ भएपछि थर्ड पर्सनलाई तपाईँले गएर थर्ड पर्सनलाई सुनाउनु पऱ्यो क्या। त्यतिखेर चाहिँ रागो आधाको प्रयोग गरिन्छ। तपाईँले यो मजाले पढ्नु भने एकदम बुझ्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले आफूले आफैलाई राखेर हेर्नुहोस्, तपाईँको साथीहरू, तपाईँको मिल्ने साथीहरूलाई टक्क सोचेर त्यो कुरालाई आफ्नै साथी साथी बिचमा Ram, Shyam, Hari, Gita, Sita, first person second person आफ्नै साथीहरूलाई बनाउनुहोस्। सेकेन्ड पर्सन तपाईँ नै हुनुहोस्, second person, first person, second third person आफ्नो साथीहरूलाई बनाउनुहोस् र त्यसमा चाहिँ यो ग्रामरलाई मिसाएर धेरै कुराहरूलाई सोच्नुहोस् होइन। त्यतिखेर तपाईँहरूले सजिलै बुझ्न सक्नुहुनेछ। अर्को 3 नम्बरमा रहेको छ भेस्टी प्लस उ न्यागो आधा नु न्यागो आधा भनेर प्रश्न गर्नु। न्यागो आधा प्रश्नवाचक कुराहरूमा प्रयोग गरिन्छ। कसैले प्रश्न गरेको कुरा चाहिँ तपाईँले थर्ड पर्सनमा लगेर सुनाउनु पर्यो भने त्यतिखेर चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ। फर्स्ट पर्सनले भनेको, फर्स्ट पर्सनले तपाईँलाई भन्यो त्यो कुरा चाहिँ तपाईँले अब थर्ड पर्सनलाई लगेर सुनाउनु पर्यो क्या। तपाईँको साथीहरू कोही थियो उहाँलाई सुनाउँदाखेरि त्यो प्रश्न गरेको कुराहरू अरूलाई सुनाउँदाखेरि चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ। यो ग्रामर यहाँ पनि त्यही भनेको छ। यो ग्रामर कतिखेर प्रयोग हुन्छ भने उदाहरणको लागि रामले तपाईँको काम छ भनेर प्रश्न गर्नुभयो क्या, रामले तपाईँको काम छ भनेर सोध्यो, अनि त्यो कुरा चाहिँ तपाईँले काम छ भनेर सोध्यो र त्यो प्रश्न सोध्नु अथवा प्रश्न गरियो होइन, त्यो कुरा चाहिँ तपाईँले साथीलाई सुनाउँदाखेरि न्यागो आधाको प्रयोग गरिन्छ। कुनै प्रश्नवाचक कुराहरू कसैले सोधेको प्रश्न गरेको कुराहरू चाहिँ फर्स्ट पर्सनले तपाईँलाई भन्यो होइन, सोध्यो, अनि त्यो कुरा चाहिँ तपाईँले जस्ताको तस्तै थर्ड पर्सनलाई लगेर तपाईँको साथीलाई सुनाउनु भयो क्या, त्यतिखेर न्यागो आधाको प्रयोग गरिन्छ। अनि अर्को भनेको जागो आधा भनेको औँ भनेर भन्नु, यो भनेको प्रस्तावमूलक, यो चाहिँ प्रस्तावमूलक कुराहरूको बारेमा तपाईँले फर्स्ट पर्सनले तपाईँलाई प्रस्ताव राख्यो, त्यो कुरा चाहिँ तपाईँले थर्ड पर्सन तपाईँको साथीलाई सुनाउँदाखेरि जागो आधाको प्रयोग गरिन्छ। यो ग्रामर चाहिँ प्रस्ताव राख्नु र सजेसन गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै साजाङनिम साउजी हामी खाना खाउँ भनेर भन्नुभयो, साउजीले चाहिँ तपाईँलाई हामी खाना खाउँ भनेर भन्नुभयो र त्यो कुरा चाहिँ तपाईँले साथीलाई आज त मलाई साउले अथवा साउजीले खाना खाउँ हामी खाना खाउँ भनेर भन्नुभयो भनेर लगेर तपाईँले चाहिँ साथीलाई सुनाउँदाखेरि तपाईँलाई साउले, तपाईँको फर्स्ट पर्सन भने साउ हो, साउले तपाईँलाई सुनाउनु भयो, तपाईँ सेकेन्ड पर्सन हुनुभयो, तपाईँ साउले तपाईँलाई भन्नुभयो, तपाईँ सेकेन्ड पर्सन हुनुभयो र तपाईँले चाहिँ अब तपाईँको साथीलाई सुनाउनुहुन्छ क्या, त्यो सुनाउने साथी चाहिँ थर्ड पर्सन भयो। अनि त्यतिखेर चाहिँ त्यो त्यस्तो प्रस्तावमूलक कुराहरू राखेको, प्रस्तावमूलक कुराहरू तपाईँलाई गरेको कुराहरू फर्स्ट पर्सनले तपाईँलाई भनेको कुरा, प्रस्तावमूलक कुराहरू प्रस्ताव राखेको कुराहरू चाहिँ थर्ड पर्सनलाई लगेर सुनाउँदाखेरि जागो आधाको प्रयोग गरिन्छ। यही हो। तपाईँहरूले मजाले होइन एकदम मजाले ध्यान दिएर पढ्नुभयो भने यो ग्रामर केही पनि गाह्रो छैन होइन। तपाईँहरूले एकदम पढ्दाखेरि चाहिँ आफूले आफू त्यो भित्र छिरेर, आफू नै त्यो पढेको कुराभित्र छिरेर आफूले आफूलाई नै त्यहाँभित्र छिराएर मजाले बुझ्ने कोसिस गर्नुभयो भने सजिलै बुझ्न सक्नुहुनेछ। कुनै पनि कुराहरू गाह्रो हुँदैन। जे होस् आफूले चाहिँ त्यो भित्र छिरेर त्यही अनुसार आफू त्यही लयमा डुबेर आफूले पढ्नुपर्ने हुन्छ र त्यसरी नै छिटो जानिन्छ। यति भन्दै आजको खान्जप वाबप भनेको इन्डाइरेक्टली स्पिच अप्रत्यक्ष कथनको ग्रामर सकिएको छ। तपाईँहरूले एकदम सजिलै बुझ्न सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यदि बुझ्नु भएन भने फेरि भन्नुहोस्, म अझ यिनीहरूको छोटो छोटो दुई दुईवटा हुन्छ कि एक एकवटा हुन्छ कि तपाईँहरूले कसरी भन्नुहुन्छ, एक एकवटा तरिकाले बुझ्ने कोसिस गर्नुहुन्छ कि दुई दुईवटा तरिकाले बुझ्ने कोसिस गर्नुहुन्छ कि अहिले बुझ्नु भएन भने भन्नुहोस् कमेन्टमा, तपाईँहरूलाई त्यसरी नै फेरि म बनाएर लिएर आउनेछु। तपाईँहरूको लागि सधैँ म सपोर्ट गर्न तयार छु, तपाईँहरूलाई सधैँ सपोर्ट गर्न तयार छु। तपाईँहरूलाई नआएको कुरा सोध्नुहोस्, म भन्न तयार छु र तपाईँहरूले पनि मलाई सधैँ सपोर्ट गर्नुहोला। यति भन्दै भोलि अर्को भिडियोमा भेटौँला।